स्वागत छ तपाईँहरू सबैलाई। तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो भ्लगलाई लाइक कमेन्ट सेयर गरिदिनु होला।
यस गाह्रो।
गाइज यो रहेछ ठाउँ चाहिँ होइन, हामी फाइनल आइपुग्यो।
उहाँको चाहिँ यहाँ एकदम स्ट्याचु देख्न सक्नुहुन्छ तपाईँहरू। अनि यहाँ चाहिँ एउटा वीर गोर्खालीको खुकुरी देख्न सक्नुहुन्छ।
हामी चाहिँ अब पछाडि बस्ने मान्छे दुईजना चाहिँ।
Hello guys, welcome back again it's Dukpa Bhote. सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै आराम छु। आज चाहिँ मैले ठ्याक्कै यहाँ भाइहरूको रुमबाट चाहिँ मैले इन्ट्रो स्टार्ट गरिसकेको छु। आज चाहिँ अब हामी कता कता पुग्छौँ, अब तपाईँहरूलाई आजको दिनचर्याहरू के कस्तो हुन्छ सो तपाईँहरू सब खिचेर देखाउने छु। यो खातबारी बसुन्जेल चाहिँ तपाईँहरूलाई भरपुर भ्लगहरू हालेर मनोरञ्जन दिलाउने छु। ल भरेतिर भेट्छ है त गाइस। भ्लग स्टार्ट गर्ने अरे सुरुमा।
नमस्ते त्यसैले सबैजनालाई आजको मेरो न्यू भ्लगमा स्वागत छ तपाईँहरू सबैलाई। तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो भ्लगलाई लाइक कमेन्ट सेयर गरिदिनु होला।
अनि खै कुन चाहिँ भ्लग हो? भ्लगको नामै नभएपछि कस्तो थाहा हुन्छ जाने?
भ्लग अहिले छैन, पछि बनाउँछु। बर्थडेमा।
अब यहाँ बर्थडे पार्टी खानको लागि चाहिँ हिँडिसकेको छ बहिनीहरू। आउने होइन, यहाँ बाइकमा गएर बसिहालेछ। कस्तो लहरायो भने चाहिँ त्यहाँ ढुट्टो हान्छु नि म फेरि। ए यहाँ बाइक कुदाउने इच्छा गऱ्यो फेरि। अब यसलाई दिएको बाइक चाहिँ डर पो लाग्छ, अब कहाँ पछाडि बस्छ फेरि। ल अब चाहिँ हामी यहाँबाट हिँडिसकेका छौँ है। अब यस्तो बेलुका बेलुका भयो भने अलिकति अलिक शीतल हुन्छ कि अलिक दिउँसोतिर निस्क्यो भने त अलिकति गर्मी धेरै हुने भयो, त्यही भएर अलिकति हामी बेलुका भयो। फेरि हाम्रो हिजोको टोलीहरू भेट भइसकेको छ।
यस,
अब फेरि कहाँ जानु लाग्यो अब आज चाहिँ?
आज माथि के भन्छ भ्याङखोला, भ्याङखोलातिर पार्क छ भने
भ्याङखोला पार्क छ भन्थ्यो केटाहरूले। यहाँ बाइक चाहिँ यसले चलाउँदैछ। ओ बाइक घुमा। अब यहाँ भ्याङखोलामा आएर यहाँ खाजा खाएर चाहिँ त्यो माथिको पार्कमा गएर चाहिँ घुम्नुपर्ने हुन्छ। यहाँ अब देखिरहेको छैन अहिले चाहिँ, एकछिनमा गएर चाहिँ देखाउँछु तपाईँहरूलाई।
गाइज यो रहेछ ठाउँ चाहिँ होइन, हामी फाइनल आइपुग्यो। खै यो चाहिँ भ्याङखोलामा रहेको छ ठक्क, हामी चाहिँ आइपुग्यो। यस्तो छ आज खातबारीको मौसम चाहिँ होइन, हेर्न सक्नुहुन्छ तपाईँहरू। यस्तै छ, यस्तै छ है गाइजहरू। हामी चाहिँ एकदम आयो आज चाहिँ शीतल छ है, शीतल।
लो गाइस, आज चाहिँ हामी यहाँ ठ्याक्कै यो रूप लामा कमु पार्क भन्ने ठाउँमा आइपुगेको छौँ। यो चाहिँ ठ्याक्कै यो भ्याङखोलानिर छ। अनि तपाईँहरू पनि यताउता जाँदाखेरि यो भिजिट गरेर हेरेर जान सक्नुहुन्छ। आज चाहिँ यहाँ म तपाईँहरूलाई यो रूप लामा कमु पार्कको चाहिँ यो फुटेज चाहिँ म यहाँ ड्रोनबाट देखाउने छु। अब एकदम हेरेर इन्जोय गरिदिनु होला भन्न चाहन्छु है। दारी लामा पार्कमा है हामी चाहिँ आज। अब यहाँ पार्कको ड्रोन सटहरू नि खिचिसक्यौँ।
रूपा हो के को दारी लामा।
दारी लामा, रूप लामा,
ए के अरे, ए रूप लामा, रूप लामा पार्कमा।
तर दारी लामा पनि भन्छ अरे, तर रूप लामा पनि भन्नु पर्यो।
रूप लामा कति वर्ष बसेको अरे?
108 कि कति वर्ष हुन्छ नि
उहाँको चाहिँ यहाँ एकदम स्ट्याचु देख्न सक्नुहुन्छ तपाईँहरू। अनि यहाँ चाहिँ एउटा वीर गोर्खालीको खुकुरी देख्न सक्नुहुन्छ। ट्याक्क लगाएर यहाँ एउटा फोटो खिच्नको लागि चाहिँ यो लभ सेपमा एउटा हार्ट बनाइदिएको छ यहाँ चाहिँ। यस्तो छ ल दारी लामा पार्क चाहिँ यस्तो छ, वरिपरि सर ल यस्तो छ
वरिपरि।
वरिपरि।
ल। ए आज हामी यो पार्कमा छौँ, रूप लामा पार्क। दामी देखिँदो रहेछ ल केटाहरू। आमामामा पानी पर्न थालिसकेको छ अहिले चाहिँ, यहाँ यस्तो भइसक्यो।
हामी चाहिँ फर्क्यो होइन, अब पानी पर्यो, त्यही भएर आज यहाँ चाहिँ खासै हामी फोटोसुट यस्तो भएन, पानीले साथ दिएन मौसमले। हिजो त यतिखेर आम्मामा पसिनाले त कलकली तातो घाम लाएर। आज चाहिँ
देख्न सक्नुहुन्छ ब्यानर चाहिँ ठ्याक्क लगाएर तपाईँहरू रूप लामा पार्क।
यता हुनुहुन्छ ब्यानर रूप लामा, उहाँ चाहिँ 108 वर्षसम्म बाँचेको अरे, उहाँको स्मृतिमा यहाँ यस्तो बनाएको रहेछ पार्क। आज हामी आइपुग्यो, देख्न सक्नुहुन्छ मौसम चाहिँ यस्तो धुम्म भइसकेको छ गाइसहरू, यस्तै छ। माथि छ है पार्क चाहिँ, ऊ माथि छ। ल गाइसहरू भेट्दै गरौँ। ल है गाइस, हामी चाहिँ अब उँधोतिर लाग्नु लागे,
अब आएसो पानी पर्यो अब
पानी पर्यो पानी पर्यो,
होइन तिमीहरूले आज यो क्याम्प
अब चाहिँ हामी यता लाग्दैछौँ होइन।
यस गाह्रो। होचो हुनु पनि गाह्रो। हामी चाहिँ अब पछाडि बस्ने मान्छे दुईजना चाहिँ,
आगम किन्छ, भोलि पर्सि किन्छ हामीलाई चाहिँ।
उनीहरू दुईजना त ऊ अगाडि छ।